राजतन्त्रले हाम्रो देशमा करिब 240 वर्षसम्म राज गरेको थियो। त्यसपछि आयो एउटा निरङ्कुश 103 104 वर्षको राणातन्त्र, जो राणातन्त्रमा जनताहरूले अधिकारको नाममा शून्य अधिकार प्राप्त गर्थे अथवा एउटा भेडा बाख्राको रूपमा राणाहरूले जनतालाई व्यवहार गर्दथे। पछि गएर विश्वको अनेक राष्ट्रहरूमा लोकतन्त्र आएसँगै, जस्तै हाम्रै देश छिमेकी भारतमा अङ्ग्रेजहरूको शासन सिद्धिएर त्यहाँ प्रजातन्त्र आइसकेपछि, अङ्ग्रेजहरूबाट मुक्त भएपछि, स्वतन्त्र पाएपछि नेपालले पनि त्यसैको अनुसरण गर्दै 2007 सालमा जनताहरू जागरुक भएर नेपालमा पनि राणा विरुद्ध आन्दोलन गरे र नेपालले पनि छिटै 2007 साल वैशाख 7 गते प्रजातन्त्र स्थापना गर्यो अथवा राणातन्त्रलाई फालेर, राणातन्त्रको अन्त गरेर प्रजातन्त्रको स्थापना हाम्रो देशमा भयो। तर प्रजातन्त्र त स्थापना भयो, तर जनताहरू त्यति शिक्षित थिएन, प्रजातन्त्रको बारेमा त्यति सुशिक्षित जनताहरू नभएको कारणले त्यो साथमा आएको प्रजातन्त्र बार बार राजाहरूले अथवा त्यस तत्कालीन शासकहरूले जनतालाई धोका दिएर 15 साल आइपुग्दाखेरि करिब 7-8 वर्षको अवधिमा नै त्यो प्रजातन्त्र खोसियो र फेरि एउटा पञ्चायत, करिब 30 वर्षको पञ्चायत शासन सुरु भयो, जो चाहिँ त्यसमा पनि जनताहरू आफ्नो अधिकारबाट विमुख भएका थिए र त्यो पञ्चायत व्यवस्था करिब 17 सालमा आएको पञ्चायती व्यवस्था 46-47 सालमा गएर जनताले फेरि प्रजातन्त्रको पुनर्स्थापना गर्न सफल भए। पछि 62-63मा गएर फेरि हामीले अर्को, हामीले भन्नाले फेरि नेपाली जनताले अर्को एउटा शासकहरूको विरुद्धमा आन्दोलन गर्नु पर्यो। त्यो आन्दोलनलाई निर्णायक आन्दोलन भनिन्छ र त्यो आन्दोलनमा चाहिँ बार बार जनताहरूले धोका खाएको महसुस गरेर अब चाहिँ यो राजतन्त्र भन्ने कुरा हाम्रो देशमा रहनु हुँदैन, अब हामीलाई पूर्ण प्रजातन्त्र चाहिन्छ भन्ने महसुस गरिसकेपछि 2062-63मा जुन आन्दोलन भएको थियो, 2062 फागुन 7 गतेबाट सुरु भएको आन्दोलन 2063 वैशाख 11 गते 49 दिनसम्मको आन्दोलनपछि त्यो आन्दोलन पुरा भयो र त्यो आन्दोलनले नेपाललाई अब चाहिँ नेपालमा प्रजातन्त्र मात्रै होइन, पूर्ण प्रजातन्त्र, जसलाई लोकतान्त्रिक र गणतन्त्र पनि भनिन्छ, र त्यो लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नेतिर जनताहरूले फैसला गरे र नेपाललाई राजा मुक्त बनाउने, अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य बनाउने भन्ने फैसला जनताहरूले गरेको कारण त्यो दिनलाई हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र दिवस भनेर हरेक वर्ष मनाउने गर्छौँ। आजको दिन वैशाख 11 गते। यसैलाई नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जो चाहिँ हामीले राजाको बदलामा राष्ट्रपतीय व्यवस्थाको सुरुवात गरेका थियौँ, त्यसैले हामी लोकतान्त्रिक गणतन्त्र भन्छौँ। यहाँ आइपुग्दासम्म हामीले अनेक यस्ता शासकहरूबाट हन्डर खाएका थियौँ, धोका खाएका थियौँ र अहिले चाहिँ हामी एउटा पूर्ण प्रजातन्त्रको महसुस गर्न पाएका छौँ। त्यो दिनलाई हामीले लोकतान्त्रिक गणतन्त्रको दिन भनेर मान्ने गर्दछौँ। र यही थियो हाम्रो राजनैतिक इतिहास, नेपालको राजनैतिक इतिहास। र यति भन्दै यसबारेमा केही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।